Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, राजनैतिक निकास बिना देशको विकास सम्भव छैन, तर दलका नेताहरूले निकास दिन सकेका छैनन्। ऐतिहासिक संविधान सभाको उपलब्धि संविधान र संघीय गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा दलका नेताहरू आआफ्नै डम्फु बजाउन केन्द्रित हुँदा राष्ट्रिय एकतामा चौतर्फी रूपमा आक्रमण भइरहेको छ। तर पनि शीर्ष नेताहरूको निद्रा भङ्ग हुन सकेको छैन। प्रचण्ड नेतृत्वको सरकारको मधेस मुद्दा सम्बोधन गर्ने योजना प्रतिपक्षी दल नेकपा एमालेको अविश्वासका कारण प्रचण्ड सरकारको विकल्पमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने कुरामा दलहरूबीच छलफल सुरु भएको छ। अर्कोतिर स्थानीय तहको निर्वाचन गर्न सबै दलहरू सहमत देखिएका छन्। संसदमा दर्ता भएको विधेयक अलपत्र परेको अवस्थामा सर्वोच्च अदालतले सोमबार कानुनी ढोका खोलिदियो। सर्वोच्चले संविधान संशोधन गर्न पाउने संसदको सार्वभौम अधिकारमाथि प्रश्न उठाउन नमिल्ने भन्नुले संशोधन प्रक्रियाको बाटो खुल्यो। अब प्रश्न उठ्छ, पुस 24 गते बस्ने संसद बैठक कसरी चल्ला? एमालेको भूमिका कस्तो होला? आजको बिग न्युजमा हामी अपरेसन गर्छौं संविधान संशोधन प्रस्तावका विषयमा सर्वोच्च अदालतले गरेको आदेशपछिको राजनैतिक विकासक्रमको। दर्शकहरू, संविधान संशोधन गर्न प्रचण्ड नेतृत्वको सरकारले मङ्सिर 14 गते संशोधन प्रस्ताव संसदमा दर्ता गरायो। संविधानलाई समय अनुकूल बनाउन पाउने सर्वाधिकार जनप्रतिनिधिको संस्था संसदमा निहित थियो, तर प्रतिपक्षीले संसद चल्न नदिँदा आजसम्म प्रस्ताव अलपत्र परेको छ। अर्कोतर्फ संशोधन प्रस्ताव र प्रक्रिया रोक्न माग गर्दै सर्वोच्चमा परेको रिटमा सोमबार आदेश गर्दै सर्वोच्चले संविधानका धारा उपधाराले गरेको व्यवस्था बमोजिम काम गर्न पाउने निष्कर्ष निकालेपछि संशोधन प्रक्रियाले गति लिने देखिएको छ। सर्वोच्चको फैसलामा उल्लेख भएका शब्द, भावना र मर्म प्रस्तुत गर्छौं। अब
संविधान संशोधन विधेयक विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले के गर्ला भन्ने चासो सबै राजनीति बुझ्न चाहनेमा थियो। सर्वोच्चको निर्णयको पर्खाइमा थियो संसददेखि सरकारसम्म। सबैभन्दा धेरै जिज्ञासा थियो राजनीतिक दलहरूमा। तर सर्वोच्च अदालतले संविधान संशोधन विधेयक विरुद्धमा परेको रिटमा सोमबार कुनै अन्तरिम आदेश दिएन। यससँगै संविधान संशोधनका लागि सरकारलाई बाटो खुलेको छ भने संसदको अवरोध हटाउन विपक्षीलाई समेत नैतिक र संवैधानिक दबाव परेको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश ईश्वर खतिवड़ाको सोमबारको इजलासले विधायन प्रक्रियामा रहेको विषयमा विधायिकाले आफ्नो दृष्टिकोण प्रयोग गर्न नपाउँदैको अवस्थामा न्यायपालिकाबाट प्रक्रिया नै रोक्ने गरी आदेश गर्नु उचित देखिएन भन्दै आदेश नदिएका हुन्। 3 पृष्ठको आदेशमा वर्तमान व्यवस्थापिका संसद पूर्ववर्ती संविधान सभाको रूपान्तरित रूपमा भएकाले संविधानको भावना, मर्म, यसले अगाडि सारेको मूल्य, मान्यता र राखेको अभिष्ट र आदर्शप्रति विशेष रूपमा संवेदनशील र मर्मज्ञ छ भन्ने विश्वासमा विश्वस्त हुन सकिन्छ भनिएको छ। सरकारले दर्ता गरेको संशोधनमाथि संसदमा छलफल भई संविधान अनुकूल छ वा छैन, संशोधनको औचित्य प्रमाणित हुन्छ वा हुँदैन, सबै पक्षको विचार विमर्श र बहस गरेर संविधान अनुकूल तार्किक निष्कर्ष निकाल्ने अवस्था कायमै रहेको भन्दै सर्वोच्चले आफ्नो निर्णयमा वस्तुत कानून निर्माण प्रक्रिया अन्तर्गत कुनै पनि विधेयक उप छलफल गरी कानून निर्माण गर्ने आधिकारिक स्थल राज्यको अङ्ग भनेको व्यवस्थापिका संसद नै हो। आदेशमा भनिएको छ, शक्ति पृथकीकरणको सिद्धान्तका अतिरिक्त नेपालको संविधानले आत्मसात गरेको सिद्धान्त, दर्शन र यसमा समावेश गरिएका प्रावधानका दृष्टिले पनि संविधान संशोधन सम्बन्धी विधेयकको उपयुक्तता वा अनुपयुक्तता परीक्षण र यकिन गरी संविधान अनुकूल हुने निर्णय लिने अधिकार संसदमै निहित रहेको देखिन्छ।
विवादको निराकरण निकाल्दाखेरि अन्त्यमा जाने हो भने संविधान र कानुन अनुसार जे मार्ग हुन्छ त्यो मार्गलाई सबैले अवलम्बन गर्नु अपरिहार्य हुन्छ। जब विवाद कुनै कानुन र संवैधानिक कुरासँग जोडिएको छ भने त्यसको निरूपण पनि संविधान र कानुन अनुसार नै हुनुपर्छ। त्यसमा कसैले चाहिने संविधान र कानुनको जुन प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियाभित्र प्रवेश गरेर आफ्नो कुरा राखेर निर्णयमा पुग्नुपर्छ।
यो छलफल गर्ने नगर्ने समग्र विषयमा तिमी आफै निष्कर्ष निकाल भने हो सर्वोच्च अदालतले। तिमी आफै निष्कर्ष निकाल, तिमी आफै निष्कर्ष निकाल भनेको जस्तो संसदमा सभामुख सहित विभिन्न दलहरूको प्रतिनिधित्व हुन्छ, विभिन्न सभामुखले अहिले पनि प्रयास गरिरहनु भएको छ, त्यो प्रयासबाट एउटा निष्कर्षमा निस्कन पुग्न सकिन्छ। निष्कर्षमा पुगिसकेपछि कुनै पनि प्रक्रिया अवलम्बन भयो भने त्यति बेला त्यो संविधान सम्मत छ या छैन भन्ने विषयमा हामीले फेरि पनि विचार गर्न सक्छौँ। तर अहिले संसदमा नै एक खालको जुन राजनीतिक दलहरूको बिचमा एउटा निष्कर्ष निस्केको छैन, व्यवस्थापिका संसदमा जुन प्रतिनिधित्व गर्ने दलहरूको बिचमा निष्कर्ष निस्किसकेको छैन, यो प्रस्ताव टेबल भएको छैन, त्यसकारणले अहिले मैले सर्वोच्च अदालतले अहिले यो विषयमा हस्तक्षेप गर्दैन भन्ने हो खास।
यदि संविधान प्रतिकूल निर्णय भएमा न्यायिक पुनरावलोकनको माध्यमबाट अमान्य घोषित गर्ने बाटो रहेको पनि सर्वोच्च अदालतले दलहरूलाई फेरि एकपटक स्मरण गराएको छ। सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेपछि त्यस विरुद्ध सर्वोच्चमा रिट परेको थियो। सो निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश जगदीश प्रसाद शर्माको एकल इजलासले कुन प्रयोजनका लागि संविधान संशोधन प्रस्ताव दर्ता गरेको हो भन्दै सरकारसँग जवाफ मागेका थिए। संसद मुलुकको सार्वभौम सत्ता अधिकार सम्पन्न निकाय हो। संविधान वा संसदमा भएका केही विषयहरू कार्यान्वयनका क्रममा आपसमा बाझिन आएमा त्यसको अन्तिम किनारा लगाउने जिम्मेवारी संवैधानिक अदालतको हो। स्मरणीय के छ भने अहिले संविधान संशोधन विधेयक उप परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिई संसदकै क्षेत्राधिकारभित्रको विषय भनी व्याख्या गरेको छ। तर पहिलो पटकको संविधान सभालाई 2069 जेठ 14 गतेभित्र संविधान जारी नगरेमा स्वतः विघटन हुनेछ भनी फैसला गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले अन्तरिम आदेश जारी गर्दै स्वतः विघटन हुने फैसला गरेका थिए। पछि पुनः उनै रेग्मी अन्तरिम सरकार प्रमुख भई 2070 साल मङ्सिरमा दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गराएका थिए। ABC reporter Eman Paudyal, Kathmandu.
संविधान संशोधनमा एक हुन नसकेका दलहरूलाई सर्वोच्चको आदेशले एकै स्थानमा उभ्याउने संकेत गरेको छ, जसको फलस्वरूप मंगलबार बस्ने भनेको संसद बैठक 24 गतेसम्मका लागि सारिएको छ। सर्वोच्चको आदेशबाट उत्साहित बनेको प्रतिपक्षी दल र संशोधन प्रस्ताव अस्वीकार नै भए पनि संसदीय प्रक्रियामा फेस गर्ने सरकारको मनसाय बीच कसरी सहमति होला र संसद खुल्ला? सर्वोच्चको आदेशबाट उत्साहित भएको प्रतिपक्षी दलको अबको रणनीति देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधन प्रस्तावका विषयमा सर्वोच्च अदालतले गरेको आदेशपछिको राजनैतिक विकासक्रमका विषयमा केन्द्रित छौँ।
दलहरूको तर्क र व्यवहार हेर्ने हो भने धेरै भिन्नता पाइन्छ। एमाले लगायत 9 प्रतिपक्षी दलको अहिलेको अडान सरकारलाई गलाउने भन्नेमै केन्द्रित थियो, तर अब आफै गल्ने अवस्थामा पुगेको देखिन्छ। 22 गतेको आमसभापछि संसद सुचारू गराउन सकिने एमालेको संकेतले यसैलाई पुष्टि गर्छ। आजको दिनमा हेर्ने हो भने 24 गतेभित्र दलहरूबीच सहमति हुने अनुमान लगाउन सकिन्छ। सर्वोच्चको आदेशलाई दलहरूले आफ्नै ढङ्गबाट व्याख्या गर्दा प्रतिपक्षी दल एमाले कसरी व्याख्या गर्यो त?
प्रमुख प्रतिपक्षी नेकपा एमाले सर्वोच्च अदालतको निर्णयले संविधान संशोधनका विषयमा आफ्नो पार्टीले लिँदै आएको अडानको पुष्टि गरेको ठहर गरेको छ। मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास भक्तपुर बालकोटमा बसेको स्थायी कमिटिको बैठकले प्रदेशको स्वीकृति बिना सीमाङ्कन हेरफेर गर्न नपाइने व्यवस्था गरेको निष्कर्ष निकालेको छ। सर्वोच्चले गरेको फैसलाले संविधान संशोधन र प्रदेशको सीमाङ्कन हेरफेरको विषयमा पार्टीले लिँदै आएको अडान पुष्टि भएको निष्कर्ष एमालेको छ। एमाले स्थायी समिति बैठकले सर्वोच्च अदालतको फैसलाको सम्मान गर्ने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतले सोमबार संविधान संशोधनको अधिकार संसदको रहेको तर सीमाङ्कन हेरफेरको अधिकार प्रदेशसँग रहेको र प्रदेशको स्वीकृति बिना सीमाङ्कन हेरफेर गर्न नपाइने आशयको फैसला गरेको थियो। संसदको अवरोध हटाउने विषयमा आफूहरूसँगै आन्दोलनमा रहेका अरू साना 8 दल तथा सत्ता पक्षसँग छलफल गरी निर्णय गर्ने तयारी भएको उपाध्यक्ष वामदेव गौतमले जनाएका छन्।
सर्वोच्च अदालतले हामीले जे कुरा उठाएर संसद अवरोध गरिरहेका थियौँ, हाम्रो विषयलाई नै उसले अगाडि सार्यो। सीमाङ्कनको हेरफेर सम्बन्धी विषय प्रदेश सभाको विषय हो। प्रदेश सभाको अनुमति नलिकन सीमाङ्कन हेरफेर गर्न मिल्दैन भन्ने कुरा चाहिँ अगाडि सारेको छ।
एमाले सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै संशोधन प्रस्ताव फिर्ता लिएर फेस सेभिङ गर्न सरकारसँग आग्रह पनि गरेको छ। वार्ता र संवादबाट राजनीतिक समस्या समाधानमा लाग्नुपर्ने समयमा एमाले पुस 22 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेको छ। संशोधनको विरोधमा एमाले सडकमा शक्ति प्रदर्शन गर्न लाग्नुभन्दा सहमति खोज्न लाग्नुपर्ने हो। संविधान कार्यान्वयन गर्ने समयमा एक महिनाभन्दा बढी समयसम्म संसद निरन्तर अवरुद्ध छ। सरकारले मङ्सिर 14 गते संशोधन विधेयक दर्ता गरेसँगै मङ्सिर 16 गतेबाट संसद बैठक कार्यसूचीमा प्रवेशै गर्न सकेको छैन। एक महिनाको अवधिमा 11 पटक संसद बैठक अवरुद्ध भएको छ भने 4 पटकसम्म सूचना टाँसेर स्थगित भएको छ। संसदले अहिले संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने ऐन कानून नियमहरूको परिमार्जन तथा निर्माण गर्नुपर्ने हो, तर पनि अहिलेसम्म यी विषयहरूमा छलफल नै हुन सकेको छैन। अझै संविधानमा भएको व्यवस्था बमोजिम 2074 साल माघ 7 गते भित्रमा सरकारले निर्वाचन गराइसक्नुपर्नेछ, तर दलहरू अहिलेसम्म निर्वाचन सम्बन्धी ऐन कानून निर्माणमा लागेका छैनन्। निर्माण भई संसदमा पेश भएका कानूनहरू समेत एमालेको अवरोधले टेबुल नै हुन सकेको छैन। एमाले अदालतको आदेश सुरक्षित अवतरणको अवसरका रूपमा लिएको छ।
संवैधानिक प्रश्नमा संविधान सम्मत भएन, त्यसकारण रोकी पाऊँ भन्ने उसले दिएको थियो। हिजो तत्सम्बन्धमा केही आदेश जारी भयो र त्यसले हाम्रो राजनीतिक दृष्टिकोण ठिक छ त्यसलाई अझ पुष्टि गर्यो। संवैधानिकताको प्रश्नमै पनि प्रदेश सभाको अनुमति बिना संविधानको धारा 274 को 4 अनुसार प्रदेश सभाको सहमति बिना गरिने कुराहरू संविधान सम्मत नहुने र त्यस्तो निर्णय भएमा असंवैधानिक हुने र त्यो पुनर्विचार गर्ने र बदरभागी हुने त्यो कुरा सर्वोच्च अदालतको भर्डिक्टमा स्पष्ट रूपमा आएको छ।
अब एमालेको ध्यान सबै शक्ति केन्द्रित गरेर अहिलेको 9 दलीय गठबन्धन जोगाउने र राप्रपा तथा फोरम लोकतान्त्रिकलाई पनि आफूतिर तान्ने रहेको छ। पुस 22मा एमाले सहितका विपक्षी दलले राजधानीमा बृहत जनप्रदर्शन गर्ने भनेकाले पनि त्यसअघि संसद खुलाउँदा नकारात्मक सन्देश जाने भएकाले 24 गतेका लागि बैठक सारिएको छ।
सकेसम्म प्रस्तावलाई फेल गराउने नभएमा न्यायिक निरूपणको रक्षा गर्ने रणनीति एमालेको छ। ABC reporter Eman Paudyal, Kathmandu.
नेकपा एमाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव विफल बनाउन सबै शक्ति प्रयोग गर्दै आउँदा सर्वोच्चले गरेको आदेशबाट एमाले उत्साहित भएको छ। प्रतिपक्षी दल कुनै पनि हालतमा संविधान संशोधनको प्रस्तावलाई फेल गराउने रणनीतिमा लाग्दा सत्तापक्ष सर्वोच्चको आदेशपछि संसदीय प्रक्रिया अगाडि बढ्नेमा ढुक्क देखिएको छ। तर सर्वोच्चको आदेशको भित्री आशय हेर्ने हो भने सङ्घीयताको सीमाङ्कन हेरफेर बाहेकका विषय मात्रै संशोधन प्रक्रियामा अगाडि बढाउन सक्नेतर्फ इङ्गित गरेको छ। यो अवस्थामा दलहरू राष्ट्रिय सरकार सहितका विषयमा छलफल गर्दै महाअभियोग लगायतका मुद्दामा सहमति गर्न सक्ने आधार बाँकी देखिन्छ। सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधन प्रस्तावका विषयमा सर्वोच्च अदालतले सोमबार गरेको आदेशपछिको राजनैतिक विकासक्रमका विषयमा केन्द्रित छौँ। प्रतिपक्षी दल निकटका कानुन व्यवसायीले सर्वोच्चमा दायर गरेको रिटको सुनवाई नहुँदासम्म सत्तापक्ष र प्रतिपक्षले बाटो हेरेकै हुन्। अब भने अगाडि बढ्नुको कुनै विकल्प छैन। अहिले दलहरू सहमतिको सरकार गठनको विषयमा केन्द्रित देखिएका छन्। तिनै तहको निर्वाचन गर्ने हो भने सहमतिको सरकारलाई केन्द्रमा राख्दै प्याकेजमै सहमति गर्न ढिलो गर्नुहुन्न। सर्वोच्च अदालतको आदेशले दलहरूलाई एकै ठाउँमा उभ्याउला या विवाद अझै बढाउला।
सर्वोच्च अदालतको आदेशसँगै संसदको अवरोध एक महिनापछि अन्त्य हुने संकेत देखिएको छ। व्यवस्थापिका संसदको मंगलबारको बैठक स्थगित गरी पुस 24 गते राख्न संसदको कार्यव्यवस्था परामर्श समितिले सभामुख ओन्सरी घरतीलाई सुझाव दिएपछि सूचना टाँसेर बैठक स्थगन भएको हो। दलका नेताहरूलाई पर्याप्त छलफल गर्न 24 गतेसम्मको समय दिने निर्णय भएको हो। बैठकमा एमाले संसदीय दलका उपनेता सुवास नेवाङले अदालतको आदेशको सार एमालेको निर्णय बमोजिम नै आएको दावी गर्दै शीर्ष तहमा छलफल गर्नका लागि 24 गतेसम्मको समय दिनु उपयुक्त हुने बताएका थिए। नेम्वाङको प्रस्तावमा कंग्रेस नेता रामचन्द्र पौडेलले पनि सहमति जनाएका थिए। सत्तापक्ष र विपक्षी दुवैले आफ्नो अनुकूल माहौल बनाउने समय पाएका छन्। संसदको अवरोध भने अब कुनै न कुनै रूपमा हट्ने संकेत मिलेको सहभागीले बताएका छन्। राप्रपाले सहमतिका लागि राष्ट्रिय सरकार गठन गर्ने प्रस्ताव अघि सारेको छ। संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ घटक राप्रपाले भने एमाले र मधेसी मोर्चा सहितको राष्ट्रिय सहमतिको सरकार गठनको प्रस्ताव अघि सारेको छ। सीमाङ्कनको विवाद मिलाउन उच्चस्तरीय शक्ति सम्पन्न कार्यदल गठन गरी त्यसलाई एक महिनाको समय दिनुपर्ने प्रस्ताव राखेको छ। स्थानीय तहको निर्वाचन घोषणा गर्ने र प्रतिपक्षले सदन खुलाउने सँगै हुनुपर्ने र त्यसपछि राष्ट्रिय सहमतिको सरकार गठनतर्फ अघि बढे मात्रै मुलुक निर्वाचनतर्फ जाने विषयमा छलफल सुरु भएको छ। संसदको अवरोध 24 गतेपछि नयाँ ढंगले गठबन्धन बढाउँदै विधेयक फेल गराउने र बाह्य शक्तिले पास गराइदिएमा न्यायिक निरूपणतर्फ जाने एमालेको तयारी छ। एमाले अदालतको आदेशलाई समेत आफ्नो अनुकूल व्याख्या मात्र गरेन, त्यसको स्वागत गरेर अपनत्व पनि लिइसकेको छ। विधेयक संसदमा लैजान सरकारलाई बाटो खोलिदिँदा पनि सत्तापक्ष भने अदालतको आदेशप्रति अझै आशंकामै रुमलिएको छ।
संविधान संशोधनको जुन विधेयक छ त्यो असंवैधानिक छ, यो दर्ता योग्य नै छैन, यसमा छलफल नै हुन सक्दैन, एउटा कुरा। अर्को कुरो, यही विषय सर्वोच्च अदालतमा विचाराधीन छ र यसलाई स्टे अर्डर भन्छ नि, अन्तरिम आदेशको लागि पनि छलफल अहिले विचाराधीन छ। अहिले छलफल नटुङ्गिएको अवस्था भएको हुनाले यो ठिक होइन भनेर विरोध गर्दै आउनु भएको थियो।
त्यहीसम्म ठिक छ। अब सर्वोच्च अदालतले होइन, यसमा हामी अहिले हस्तक्षेप गर्दैनौँ, यसमा के ठिक हो के बेठिक हो, के उचित हो के अनुचित हो, के यसको उपयुक्तता के हुन्छ अनुपयुक्तता के हुन्छ, त्यसको बारेमा व्यवस्थापिका संसदले आफैले छलफल गरेर निष्कर्षमा पुग्न सक्ने अधिकार भनेको संसदकै हो। यति बोलिसके पछाडि अब संसदको छलफललाई अवरोध गर्नु राजनीतिक रूपमा एक किसिमको होला, तर त्यस भन्छ नि सापेक्षतामा हेर्दाखेरि विषयवस्तुको सापेक्षता र सर्वोच्च अदालतको आदेशको सापेक्षतामा हेर्दाखेरि अब पनि विरोध गर्नु भनेको अदालतको आदेश मान्दिन भन्नु सरह हो।
एमाले भित्रै पनि अन्तहीन रूपमा संसद अवरोध लम्ब्याउँदा नकारात्मक सन्देश जाने आशंका बढिरहेको समयमा संसद खुलाउनतर्फ सकारात्मक भएको हो। पुस 22 को जनप्रदर्शनपछि रणनीति बदल्ने तयारी भइरहेका बेला अदालतको आदेशले एमालेलाई सजिलो बनाइदिएको छ। पुस 22 अघि संसद खोल्नुभन्दा 24 सम्म धकेल्न एमाले चाहेको थियो। सभामुखले एमालेलाई सजिलो हुने गरी 24 गतेसम्म संसद स्थगित गरिदिएकी छन्। एमालेको यो बाध्यतालाई बुझेर संसदको बैठक पुस 24 सम्मलाई स्थगन गरिएको छ। त्यसपछि सरकारले विधेयक परिमार्जन गरेन भने एमाले सीमाङ्कन हेरफेर गर्ने जिम्मेवारी प्रदेश सभाको भएको भन्दै संसदमा असहमति राख्न सक्नेछ।
हैन, मैले बुझेसम्म एमाले लगायतका विपक्षी दलहरूले जुन अहिले संसद अवरुद्ध गरिरहेको अवस्था छ, यो चाहिँ प्रदेशको सिमाना हेरफेर सम्बन्धी कुरा अहिलेको संसदले निर्णय गर्न सक्दैन, त्यसकारणले यो कुरा तिमीले प्रवेश गराएर छलफल हुँदैन भन्ने खालको चाहिँ उहाँहरूको एउटा त्यो धारणाको आधारमा संसद अवरुद्ध भएको अवस्था हो। त्यसकारणले सर्वोच्च अदालतले तपाईँले संसद अवरुद्ध गर्नुहोस् या नगर्नुहोस्, गर्न पाउनुहुन्छ या गर्न पाउनुहुन्न भनेर बोलेको होइन, तपाईँले ती निष्कर्ष निकाल्नुहोस् भनेर बोलेको हो। त्यसकारणले गर्दाखेरि एमाले लगायतका विपक्षी दलहरूले जुन अहिले संसद अवरुद्ध गरिरहेको अवस्था छ, यसको निकास पनि यो आदेश होइन कि सबै राजनीतिक दलहरू एकै ठाउँमा बसेर एउटा निष्कर्ष दिने र त्यो निष्कर्षको आधारमा अगाडि जाने।
दलहरूले सहमतिका लागि यो बीचमा धेरै वार्ता र संवाद गर्नेछन्। सत्ताधारी दलहरू संशोधन प्रक्रियाबाट जस्तो परिणाम आए पनि स्वीकार गर्ने पक्षमा छन्।
हामीले हाउसमा हुने निर्णय जनमतको आधारमा प्रतिनिधित्व गर्ने मान्य सदस्यहरूको जुन निर्णय हुन्छ त्यो निर्णय त हामी सबैले मान्नु पर्यो नि। त्यसैले उहाँहरूले विषयमै सहमति गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। यदि त्यो हुन सकेन भने उहाँले प्रक्रियामा सहमति गर्नुहुन्छ।
आगामी मङ्सिरभित्रै तीन तह स्थानीय, प्रदेश र संसदको निर्वाचन सम्पन्न गरिसक्ने विश्वासको आधार तयार गर्ने पक्षमा सहमति भएमा निकास निस्कनेछ। संसदमा पेश भएका र हुन बाँकी निर्वाचन कानुन निर्माण गर्ने र निर्वाचनको वातावरण तयार गर्नमा दलहरूको ध्यान जानु जरुरी छ। स्थानीय तहको निर्वाचन गर्ने गरी स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सरकारले बुझी निकास निकाल्नु उचित हुनेछ। संसदमा 3 महिनादेखि छलफलमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावलाई पारित गर्न प्रमुख दलहरू एक ठाउँमा आउनुको विकल्प छैन। दलहरूका सामु अहिले अनेक चुनौतीका पहाडहरू खडा भएका छन्। भूकम्पपछिको राष्ट्रिय पुनर्निर्माणले गति लिएको छैन। 2 वर्षसम्म पनि राजनीतिक दलहरूको कमजोर निर्णयकै कारण पीडितहरू पुसको चिसो र वर्षाको झरीमा पनि टहरामा बस्न बाध्य छन्। अर्कोतिर आर्थिक विकास, रोजगारी, शिक्षा र समृद्धिको बाटो देखाउने राजनीतिक प्रणाली नै अन्यलमा हुँदा देश अनिर्णयको घेराबाट बाहिरिन सकेको छैन। ABC reporter Eman Paudyal, Kathmandu.
दर्शकहरू, संविधान संशोधनको प्रस्ताव अलपत्र परेको अवस्थामा सर्वोच्चले गरेको आदेशले सत्ता पक्ष र प्रतिपक्षलाई राहत दिएको छ। निर्वाचनमा जान आतुर भएका सबै दललाई सर्वोच्चको आदेशले नजिक्याउने सम्भावना छ, जहाँ दलहरू बीच आउँदो 24 गतेसम्ममा सहमति हुनेछ र 24 गतेबाट संसदले गति लिनेछ। अझ पछिल्लो समय दलहरू बीच बढेको आरोप प्रत्यारोप र बढेको दूरी कम गराउँदै स्थानीय निर्वाचनमा जान दलहरूलाई सर्वोच्चको आदेशले मार्ग प्रदान गर्नेछ। देशलाई निकास दिने हो भने निर्धारित समयमै संविधान बमोजिम स्थानीय निर्वाचन गराउन दलहरू विगतको जस्तै सहमतिका साथ अघि बढ्नुको विकल्प देखिँदैन। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light And refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।